Hello friends, welcome back to my channel. आज चाहिँ म हजुरहरूलाई चाहिँ मेरो आफ्नो दिनचर्या त देखाउँछु नै, त्यही माथि पनि हामीले चाहिँ खुसियाली जीवनयापन, happy life, secret of happy life चाहिँ कसरी जिउने भन्ने कुरा पनि हजुरहरूलाई म छोटो कुरा गर्छु। मेरो चाहिँ ठुलो नानी स्कुल पठाउने बेला भयो, हेर्नु न। उसलाई चाहिँ स्कुल जानु पनि मन लाग्दैन कि, बहिनीसँगै खेलेर बस्नु मन लाग्छ, बहिनीलाई फकाउने खेलाउने उसलाई त्यही रमाइलो लाग्छ। हेर्नु न, मजाले उसले फकाइ पनि रहेछ। एकदमै धेरै खुसी हुन्छ ऊ बहिनीसँग बस्न पाउँदा। उसलाई स्कुल जानु पनि बिर्सिन्छ कहिलेकाहीँ। ल छिटो गर छिटो गर, छिटो खाऊ छिटो खाऊ भन्दै भन्दै उसलाई स्कुल पठाउनुपर्छ। अर्को सानो उसलाई स्कुल पठाइसकेँ, ऊ चाहिँ दिदी खोजिरहेछ, हेर्नु न ऊ कस्तो रमाइलो छ क्या है। यही नै हो सिक्रेट अफ हाम्रो ह्याप्पी लाइफ भनेको पनि, खुसियाली जीवन भनेको के हो भने नि यही नै हो कि वर्तमानमा बाँच्नुपर्छ क्या मान्छेले। भविष्य के होला भनेर अन्यल लिएर हामीले टेन्सन लिनु पनि हुँदैन र बितिसकेको समय जुन भूत हुन्छ हो त्यसलाई सम्झेर दुःख मनाउ गरेर बस्नु पनि हुँदैन कि मान्छेले चाहिँ। वर्तमान समयमा चाहिँ जे चलिरहेको छ त्यसैमा खुसी हुनुपर्छ, त्यसैमा बाँच्नुपर्छ। त्यही नै खुसियाली हुने एउटा मन्त्र भनेको त्यो पनि हो। र अर्को भनेको आफ्नो उद्देश्यहरू के हो त्यसलाई पत्ता लगाएर त्यो उद्देश्यमा बाँच्नु पनि हो है साथीहरू। आफ्नो उद्देश्य के छ, त्यो उद्देश्य आफूलाई गर्न मन नै लागेको, मनैदेखि लागेका कुराहरू के छन् त्यो कुराहरू गरेर त्यो कुराहरूलाई चाहिँ आफूले अँगालेर चाहिँ मनैदेखि खुसी हुने कुराहरू गऱ्यौँ भने त्यो पनि एउटा खुसी हुने, खुसियाली जीवनयापनको एउटा मन्त्र हो, मलाई त्यस्तो लाग्छ। आफ्नो आफ्नो शरीरलाई पनि बेसरी ख्याल गर्नुपर्छ, त्यो पनि खुसी हुने एउटा मन्त्र नै हो। आफ्नो शरीरलाई ख्याल राख्नुपर्छ, मानसिक स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्छ, मानसिक स्वस्थ हुनुपर्छ। अनि त्यसपछि नकारात्मक प्रभावहरूलाई चाहिँ सीमित राख्नुहोस् जस्तो लाग्छ। जस्तो नकारात्मक मान्छेहरू, नकारात्मक कुराहरू, नकारात्मक टिका टिप्पणीहरूबाट चाहिँ हामी टाढै हुनुपर्छ। नकारात्मक मान्छेहरू छन् भने तीबाट टाढै बस्नुपर्छ। सानो सानो कुरामा पनि खुसी हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र अरूलाई जति सक्दो मद्दत गर्नुपर्छ। जसले हामीलाई नराम्रो गरे पनि उसलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ। त्यसरी नै हामीले चाहिँ खुसियाली भएर जीवनयापन गर्न सक्छौँ। र प्राकृतिक कुराहरूमा, प्रकृतिमा चाहिँ धेरै रमाउनुपर्छ, आध्यात्मिकतालाई पनि अँगाल्नुपर्छ। यो नै हाम्रो जीवनको चाहिँ खुसियाली हुने एउटा मन्त्र हो, सिक्रेट अफ ह्याप्पी लाइफ हो जस्तो लाग्छ। हजुरहरूलाई आजको मेरो कुरा कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला। मैले चाहिँ नानी रोइरहेकी थिइन्, नानीलाई खेलाएँ अनि त्यसपछि उठाएँ, उसलाई सुताउनु पाएँ, खाना बनाउन जानुहुन्थ्यो भनेर बसिरहेको छु। अलिकति तरकारीहरू बनाउनु बाँकी नै छ। अब उसलाई खेलाउनमै उसलाई हाँसेर बस्छिन्, खेलायो भने रमाएर बस्छिन्, मजाले हाँसेर बस्छिन्। अब उसलाई यत्तिकै छोडेर म तरकारी बनाउनतिर लाग्नु पर्यो। साग बनाउन थालिरहेको छु। साग चाहिँ डेली नै पाक्छ हाम्रो भान्सामा, मलाई नि मिठो लाग्छ साग, एकदम हेल्दी पनि हुन्छ। सागलाई मजाले पकाएर अदुवाको सुकुटी अदुवा राखेर खानुपर्छ, एकदम मिठो हुन्छ क्या यो सागमा चाहिँ। साग पाकिसक्यो, अब उता नानी रुँदैछ होला सायद, यत्तिकै सुताएर आएको थिएँ। साग चाहिँ लपक्क भएर पाकेछ, कस्तो मजाले। यो लोकल साग एकदम मिठो हुन्छ के, हेर्दै खाउँ खाउँ लाग्ने भएछ। तरकारी पनि बनाएको छु, साग मात्रले नि भएन, बन्दाको तरकारी, बन्दा आलुको तरकारी बनाएको छु। यो चाहिँ बन्दा आलुको तरकारी हो। नानीलाई हेर्न जानु परेको, के गरिरहेको रहेछ। ए नानी त सुती पो रहेछ, सुतेछ, खेल्दा खेल्दै सुत्छ क्या ऊ त। चलाइदिनु पऱ्यो, कस्तो रमाइलो लाग्छ सुतिरहेको बेलामा चलाउन। ल त साथीहरू, आजलाई बाई बाई भन्दै अब खाना पनि खानु पर्यो। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ। Bye bye.